शेरेले हसाउँछ।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
ओइ, कहाँ ल्याइसक्यो गिटी?
होइन भने खोलाबाट गिटी निकालेको न्युमा चौकीमा लगेर जाट्नु पर्ला फेरि।
त्यसो नभन्नुहोस् हजुर।
ल ठिक छ, 1000 पनि छैन, 500 पनि छैन, 400 त निकाल।
छैन हजुर।
300 निकाल त।
त्यति पनि छैन हजुर।
ल भइगयो, 200 रुपियाँ निकाल।
छैन हजुर।
ल 200 नभए 100 रुपियाँ निकाल, निकाल।
छैन हजुर।
ल त्यसो भए 50 रुपियाँ निकाल त।
छैन हजुर।
ल 2500 ले न त भइगयो।
त्यति पनि छैन हजुर। मसँग 10 रुपियाँ छ हजुर।
कहिले यो 10 रुपियाँले बेग्लै हामीले पुग्छ। जाऊ।
भिनाजु नमस्ते।
नमस्ते।
ओ मेरो ज्वाइँ साहबहरू नमस्ते।
ज्वाइँ
भिनाजु
हो नि, मेरो दिदी शर्मिला छ नि, उसलाई हाम्रो हलदार साहब एकदमै मनपर्छ अरे।
ए हो र?
हो नि, तपाईँको यो तालु कस्तो मनपर्छ अरे मेरो दिदीलाई।
ए
अनि थाहा छ तपाईँहरू दुईजनालाई मेरो बहिनी चञ्चलीले एकदमै मन पराउँदै रहेछ। तपाईँको त छ नि त यता हाँस्नु त खिस्सा, तपाईँको यो थोते दाँत छ नि, मेरो बहिनीलाई खुब मन पर्यो अरे। अनि तपाईँको जुङ्गा, आमामामा जुङ्गा हेर, यो जुङ्गा यति मन परायो मेरो बहिनीले, म त के भनौँ के भनौँ, अब तपाईँ त मेरो भिनाजु भइहाल्यो, तपाईँहरू दुईजना मेरो ज्वाइँ।
ए हो त, साँच्चै नै तिम्रो दिदीले चाहिँ मलाई मन पराएको हो त?
एकदम ठ्याक्कै मेरो दिदीले तपाईँलाई यति मन पराउँदो रहेछ, म आफै छक्क परिरहेको छु।
साँच्ची हो?
हो नि।
तिम्रो बहिनीले हामीलाई साँच्चै मन परायो त मलाई?
तिम्रो बहिनीले मलाई साँच्चै मन पराउँछ?
त्यो त्यहाँ चाहिँ अलिकति म आफै झुकिरहेको छु है। दिदीले ठ्याक्कै मन पराएको छ हाम्रो हलदार साहबलाई, मेरो बहिनी चञ्चलीले चाहिँ दुइटै मनपर्छ भन्छ। अब कसको हुने त्यो चाहिँ मलाई थाहा छैन, तर होइन तपाईँहरू तिनजनालाई चाहिँ मेरो दिदीले पनि बहिनीले एकदम ठ्याक्कै मन परायो। तर आज म अलिकति तनावमा छु।
के तनाव?
हुन त मेरो तनाव त होइन, मेरो दिदी र बहिनी खै कता बजारतिर जाने रे, खै के के किन्न पर्यो भन्दै थियो। 10,000 रुपियाँ चाहियो भने अब आफूसँग छैन, म त के गर्ने गर्ने भए।
मसँग 5000 रुपियाँ छ, म दिइहाल्छु। यो समात्यो 10 रुपियाँ ल लिइहाल्नु।
तर मलाई चाहिने 10,000 हो।
मसँग 5000 मात्र छ।
मसँग छ 2500।
हो र?
न।
हेर्नु न, 7500 हो।
कता गयो?
10,000 चाहियो तर।
मसँग नि 2500 होला।
ल
दिनु न त।
ठ्याक्कै।
2500 छ।
ल यो अब यो हाम्रो जुङ्गे दाईको तर्फबाट भने 2500 मेरो बहिनीलाई दिन्छु। हाम्रो थोते पुलिस दाईको भनेर म 2500 चञ्चललाई दिन्छु। यो चाहिँ ठ्याक्कै 5000 भनेर मेरो दिदीलाई दिन्छु।
आएको होइन 10,000
आयो। अब म दिदीहरूलाई तपाईँको बारेमा झन् के के भन्छु तपाईँलाई थाहा नै छैन। धन्यवाद।
कालु सब आलो शर्मिलाले त मलाई मन पराउने रहेछ नि।
सब चञ्चलले नि त मलाई मन पराउँदो रहेछ नि।
मलाई मन पराउँदैछ मलाई मलाई देख्ने सुँघाको तारिफ गरे।
मलाई मन पराउँदो रहेछ। मलाई मन मलाई मलाई मन मलाई मलाई मन
मलाई मनपर्छ, मलाई मनपर्छ।
आइहाल्यो नि 10,000।
अब यो 10,000ले के गर्ने दाइ?
एउटा कुरा केटा हो, तिमीलाई मैले भनेको थिइनँ है। मैले आजकल त फेसबुकमा एउटा तिमीहरूको नयाँ भाउजूसँग लभ गरिरहेको छु।
ए हो र?
फोटो चाहिँ उयो हो अरे,
कति राम्रो रहेछ।
है। तर एउटा कुरो सुन, तिमीहरूको हुनेवाला भाउजूको आमा बिरामी छ अरे।
हजुर हजुर, ए
ल बर्बाद भयो।
होइन बर्बाद, त्यही भएर त उसलाई 10,000 चाहिएको थियो अरे। पुलिसहरूलाई ठगेर 10,000 आइहाल्यो है रे।
हजुर दाइ,
यो तिमीहरू चारजना गएर उता गएर के भन्छ त्यो तल पल्लो बजार छ नि, बजारमा गएर आइएमई गरिदिए।
बजार बजार
केटीको नाम के थाहा छ?
छैन।
तेरो भाउजू हो भने।
ए भाउजू भाउजू भाउजूलाई
तिमीलाई के थाहा र त्यो उसको नाम के हो भनेर होइन? त्यो केटीको नाम चाहिँ होइन मैले हेर्नु थाहा छैन है। के अरे?
स्वस्तिका अधिकारी।
स्वस्तिका अधिकारी हो। ल पठाइदिए उसको नाममा।
हजुर।
अनि पठाएर मलाई गर्ने।
ए ल हुन्छ
अब भनिदिनु पऱ्यो नि त फेरि। मेरी माया, मेरी प्राण प्यारी, मेरी मुटुको टुक्रा, तिम्रो आमा भनेको मेरो सासू हो। तिमी चिन्ता नगर, तिम्रो आमाको उपचारको लागि मैले 10,000 रुपियाँ ऐरे गैरे नथु खैरेलाई आइमी गरेर पठाइदिएछु। तिम्रो प्यारो शेरबहादुर बस्नेत यानि कि शेरे, ल जा गयो। Thank you रे, very very thank you, very very thank you, very very thank you. मेरो हुनेवाला बुढी।
तरिका। अब यो शेरे दाइले आइएमई कि के जातिमा गएर पैसा हाल भनेर पैसा दिए, कहाँ होला यो आइएमई चाहिँ चम्चा घुमाएर?
अब आइएमई कहाँ हुन्छ नि, उहाँ तल बजारमा होला नि। अब शेरे दाइले पैसा हालिदियो भनेपछि त गएर हालिदिनु पर्यो नि होइन र?
कि केटा यो पैसा लिएर गएर टन्न बियर र मासु खाने।
खान्छस् मासु भात, तेरो खुट्टा भाँचिदिनु छ शेरे दाइले, अनि थाहा पाउँछस्।
होइन, गाउँमा यत्र विधि केटीहरू हुँदा हुँदै फेरि त फेसबुकको केटीले किन लभ गर्न पर्यो होला?
गाउँका केटीहरूले त शेरे दाइलाई खुवाउँथे, अझ हामीले पनि रमाइलो गर्न पाइन्थ्यो। यो फेसबुकका केटीहरू त के भएका, उल्टै शेरे दाइसँग पैसा धुतिरहेछन् त यार।
होइन केटा, शेरे दाई चोरको भाउ पनि चण्डाल हुनुहुन्थ्यो, अनि ती फेसबुकका केटीहरू त शेरे दाई भन्दा पनि 3 गुणा डबल हुँदो रहेछन् केटा हो।
धेरै राम्री होली नि त, हिरोनी भन्दा राम्री होली, अनि त्यही भएर त शेरे दाइ पछि लाग्नु।
ल ल बाबा, अब धेरै हल्ला नगर, अहिले फेरि पैसा हाल्न भ्याइँदा बन्द होला, अब नगर हिँड, आइएमई हाल्नु।
जाउँ केटा, जाउँ ल,
जाउँ जाउँ छिटो जाउँ।
चम्चा घुमाएर।
मायालु अहिले गैरे नथु खैरेको हातमा 10,000 पठाइदिएको थिएँ आइएमई गरेर, पायो होला नि? पाएछ पाएछ पाएछ। अनि अरू के छ नि हालखबर? ठिक छ? ठिक छ। खाना खायो? खाएँ रे। के के खायो? अचार चाहिँ बनाएको थिएन?
ओ सरी, के हो यो?
ए बा यहाँ त हेर्नु न, मैले मेरो नाममा फेसबुक खोले हेर्नु है। यहाँ हेर्नु त यो केटी,
केटी त राम्रो छ त।
राम्रो छ है। यो हाम्रो गाउँको सोना मोना त्यो निता भन्दा त यही राम्रो छैन?
हो त नि, तिनीहरूको के के खोट छ खोट छ, यो त 32 लक्षण युक्त पो जस्तो छ त।
त्यही त, यसो कुराहरू त पाउनु है। खाना खाइरह भनिरहेको छ है। अनि नुन कतिको लागेको थियो तरकारीमा? ए ठिकै थियो अरे। ए बा, अस्ति यो केटीको आमा बिरामी भएर मैले 10,000 पठाइदिएको थिएँ, त्यो पुलिसहरूलाई ठगेर। अब हेर्नु न, आज त यसको भाइ पनि बिरामी भयो अरे।
के भएछ?
सोध्छु है।
मायालु मेरो बाबा मेरो हुनेवाला सालोलाई भएको चाहिँ के हो त? चिकित्सा सकिए।
त्यही त, हेर त सोध।
ए ला, अपरेसनै गर्नुपर्छ अरे।
हो र, कति पैसा चाहिन्छ सोध। यहाँ बुहारी आउने भयो, तेरो स्वास्नी आउने भयो, जति चाहिन्छ दिने हो।
ल मैले सोधेँ कति पैसा चाहिन्छ भनेर।
सोध त्यहाँ, यहाँ स्वास्नी कुरा छ तेरो।
बा अस्ति 10,000 दिएँ, आज 50,000 चाहिन्छ अरे।
छेपार होइन, गयो म 42वटा स्वास्नीको पै हुँ, त्यसैले तेरो एउटा स्वास्नीलाई 50,000 जसरी पनि दिने, बुझिस्?
कहाँबाट दिने? तपाईँ व्यवस्था गर्नुहुन्छ नि त।
त्यो टेन्सन नलिन, पैसा नभएर के भयो त?
ल पठाइदिउँ।
घरा बुढीको सुन त छ नि,
बा पनि चोर्ने त्यसो भए अब
चोर्नै पऱ्यो नि। स्वास्नी कुरो छ तेरो, अनि चोर्न परेन? यहाँ बुहारी आउने कुरो छ, चोर्न परेन?
हुन त हो।
कुरा गर।
बा कसको हो? शेरेको हो।
हो ल भन् त्यहाँ।
शेरे चोर, बा पनि चोरै रहेछ। स्वास्नी मात्र होइन चोर पनि रहेछ।
हो, स्वास्नी पनि ल्याउने, त्यसलाई पनि स्वास्नी खोज्ने,
मेरो बाले भने 50,000को टेन्सन लिनु पर्दैन।
भोलि नै हालिदिन्छु भन।
मेरो बाले मेरो आमाको गहना चोरेर भए पनि तिमीलाई पैसा हालिदिन्छु रे। ल पठाइदिएँ।
ल ठिक छ, हो ठिक छ,
ए बा लास्टमा ऊ आयो, मेरो राजा उम्मा रे,
हुन्छ रे। ओहो, उम्म भने के नि?
त्यो मै खाने उम्मा रे, म नि उम्मा भनेर पठाइदिउँ।
ए ल ठिक छ ठिक छ ठिक छ, भन्दै उम्म गर्दै।
ल यसले उम्मा भन्यो, म छैन। ल मेरो बालो उम्मा कि उम्मा, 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 उम्मा कि उम्मा।
हो, अब बाँकी भेटेर उम्म भन्दै।
ल
अब आजै गहना चोरेर भए पनि तेरो पैसा पठाइदिन्छु, भोलि लगेर आइएमए गरिदे, बुझिस्?
हुन्छ, ल जाउँ।
ल हिँड्जाउँ, हिँड, गहना चोर्नुपर्छ। गहना चोर्ने चाहिँ कसरी भन्ने कुरा आयो कि।
शेरेले हसाउँछ।
छेपारो होइन, कोही हुँ म, 42 42वटा स्वास्नीको पोइ हुँ म। अब यो शेरेले बल्ल बल्ल बिहा गर्न खोजेको छ, यसको बिहा त जोडाइदिनै पर्यो नि, नत्र बाउको इज्जतै फाल्ला भन्ने डर। यति भए त यो शेरेलाई त भइहाल्छ नि, इज्जत त राख्नै पर्यो नि। यसको बल्ल बल्ल फेसबुकमा ल पर्यो भने छ। तिमीले मेरो गहना झिकेर गर्न खोजेको के हो? के सबै गहना बोके जस्तो छ नि त। होइन, के गर्न खोजेको? त्यति भएको गहना पनि लिएर गएर गर्न खोजेको के? व्रत जान्ने भएर प्यार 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 नगरा, छेपारो होइन, गयो म। अब त्यो शेरेको बल्ल बल्ल बिहा हुन लाग्छ, बाउको 42वटा, त्यसको एउटा नि छैन। बिहा हुन लागेपछि त्यसलाई सहयोग गरिदिन परेन? कुरा नगर, कुन चाहिँ छोराहरूले जे पाए त्यही लेखे होला, तिमी त बिग्र बिग्र अब छोरालाई नि बिगार्न खोज्यौ। हेर मेरो गहना केही भयो भने म चाहिँ जान्छु, फेरि मैले जानेको छु नि फेरि तिमीलाई बुढा। यो गहना मैले नै त तँलाई किनिदिएको हो र मैले यसलाई बेच्न लान लाग्ने होइन नि। धरौटी बन्दगी राख्छु, त्यसलाई 50,000 चाहिएछ, लिन्छु, फेरि तेरो गहना जस्ता तस्तै ल्याइदिन्छु, बढी बोल्ने होइन, बुझिस्? के फेरि हिँड्यो बुढो, मेरो त्यति गहना पनि लगेर अब के गर्ने होला यो बुढोले पनि? कहिले सुख दिएन, कहिले सुख दिएन मलाई त यो बुढाले।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर। घरको छानो चुइसक्यो पानी दर दर पर्या छ, घरको छानो चुइसक्यो पानी दर दर पर्या छ, मेरी आमा रुँदै हुन् मलाई सम्झेर। पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी कान्छी हेर्दै मलाई हेर।
हे भगवान, मेरो खोटो कर्म, मलाई भगवानले पनि कस्तो घरमा जन्म दिएछ। बाउ दिनमा
ए पिँढीमा
बोयफ्रेन्ड छ त्यस्तो न बिहा गर्छ, मेरो गहना मेरो पैसातिर मात्रै ध्यान छ त्यसलाई। किन आज गायिका भए फेरि?
मेरै बाटो हेर। आहा कति राम्री गायिका आइछे। ल तिमी र म द्वैत गीत गाउँ, द्वैत। पहिला जान पाम, पहिला जान पाम भन त, पहिला जान पाम, पहिला जान पाम पाम।
नाच्नु नाच्ने हो, मजाले नाच्नुपर्छ।
नाच नाच नानी नाच, कमर पनि भाँच, पहिला जान पाम, पहिला जान पाम, पहिला जाने पाम पाम, पहिला जाने पाम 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 पाम, पिँढीमा बसेर।
जाने हो जाने हो, पहिला पनि जाने हो, एक दिन गइहाल्छु छोडेर। ओ माननीय गायिका, माननीय गायिकाज्यू, ऐना हेर्नुहोस् को
हामी बोले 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 चुई चुई पारेर तेरिका के हुन्छ हुन्छ। हामी छोरी चुई चुई पारेर खाँदा खाइ
खाइ तपाईँलाई यो रोग आमा मरेदेखि सल्केको कि अहिले सल्केको?
के सोधे तैँले? नचाहिने कुरा गर्छस् मरी।
के छ भने
ओहो मने के हो आज त दल बल सहित आइछस् त घरमा, के काम पर्यो तेरो?
काम अलि त्यस्तै गोप्य गोप्य छ।
ए हो र?
हो त,
आमै कि मेरो छोरी ताकिस तैँले?
त्यो कुरा नगर न, अलिक गोप्य कुरा छ, कुरा गरौँ कि भनेर एकचोटि।
ए चियाको व्यवस्था गर,
तिनजनालाई कि त्यो चम्चेहरूलाई नै हो?
बढी कुरा नगर खुरुको लिएर चम्चेर फन्चे भन्छ। ले ले ल बाउकै अगाडि।
यो त
ए भगवान, यो नखर मौलीले नि मलाई चाहिँ दुःख दिने भई दिने भई। हुँदा हुँदा मेरै अगाडि चप्प गर्छ। कि आकेर लैजा।
अहिले चप्प सप्प छोड्यो है। अब यहाँ कुरा के भने नि, अब 42वटा स्वास्नीको पोइ म त्यो तँलाई थाहा छँदैछ,
त्यो थाहा छँदैछ नि।
यसको चाहिँ एउटा पनि भएन है।
छैन नि त मेरो
अनि त्यही भएर यसको अहिले त्यो फेसबुक सेसबुक के हुँदो रहेछ नि त, त्यसमा चाहिँ एउटा केटीसँग प्रेम परेछ
ल परिरहेछ, मेरो ल परिरहेछ।
है। अब यसले ल्याउला जस्तो छ, त्यही भएर अस्ति पनि त्यो केटीलाई अप्ठ्यारो पऱ्यो भएर यसले 10,000 रुपियाँ पठाइदिएछ। अहिले त्यो केटीको भाइको अपरेसन भनेर 50,000 चाहियो अरे, सालोको हुनेवाला सालोको।
मेरो सालोको हुनेवाला सालोको।
त्यही भएर तसँग 50,000 चाहियो भनेर ऋण माग्न आएको।
50,000 त त्यत्तिकै त दिने मिल्दैन, त्यसमाथि नि मेरो छोरीलाई छोडेर अर्को छोरी ताक्दो रहेछ यसले।
ए के बले काका, हाम्रो बाले मेरो आमाको सुन चोरेर ल्याएछ।
होइन, टेन्सन नलि बले। ए सुन औँठी, यहाँ सुन सिक्रीहरू औँठीहरू सबै लिएर आएको छु। यो केही नै भने 1-1.5 लाखको छ, यो पुगेन ला मेरो औँठी पनि दिन्छु ला, कुन दिन्छु ल ल ल यो औँठी पनि लिएर एउटा
ए भगवान,
बा मखान्छ एउटा मखान्छ।
थप्ने, ल यो पनि थपिदियो ल। तैँले 50,000 रुपियाँ दिनु पर्यो, त्यसपछि मैले यसको बल्ल बल्ल हुन्ला केटीसँग बिहा गर्नु पर्यो। ल 50,000 झिक।
हेर मने 50,000 त म दिन्छु, तर यो निखन्न सकिनस् भने तेरो यो सब गहना पच हुन्छ नि चुई चुई पारेर, बुझिस्?
छेपारो होइन कोही हुँ म, 42-42वटा स्वास्नीको पोइ हुँ म। 50,000 निखन्न नसक्ने यो मने काजीले ल 50,000 झिक,
ल ठिक छ, बस्दै गर, म ल्याउँछु चुई चुई पारेर।
टुङ टुङ ढिस ढ्यान ट्याराङ, कुरा खतरा मान्छे डेन्जर। बा अब बुहारी आयो आयो, कुरा मिल्छ।
मजाले मिल्छ।
अब बुहारी आयो आयो, राम्री बुहारी आयो।
आयो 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 आयो।
ओइ निता, अझ तँलाई त शेरेले फोन गर्छ गर्दैन?
मलाई कहाँबाट फोन गर्नु नि? यी यसलाई छोटा छोटा लुगा लाएर बोलाइरहन्थेँ, न यहीसँग पो छ कि के थाहा।
कहाँ आउनु मेरोमा? आफूलाई भने शेरेलाई मनपर्छ होइन, कहिले छोटा कहिले लाम्बा कपडा लाउँदा लाउँदा पैसा भरि सकिन लागिसक्यो। मेरोमा आउने त परै जाओस्, शेरेले मलाई एक हप्ता भयो फोन पनि गरेको छैन।
नरो नरो, इमोसनल आउनु हुँदैन। सुन सुन, त्यो त अझ फेसबुकको केटीसँग पड्काएको छ अरे। अस्ति त्यो खैरेले हातभरि पैसा र त्यो कुरा गर्दै गएको थियो, आइएमई गरेर पकाएको रे। हाम्रो बाउको भाले, मेरो प्यारो बोका, त्यो अहिले दाइको छोरीको 5000 सबै त्यो केटीलाई पठायो होला।
हो, मैले पनि त्यो खैरेले भनिदिएको सुनिरहेको थिएँ होइन। त्यसले बाटोमा हिँड्दा हिँड्दा साथीहरूसँग कुरा गरिरहेको थियो कि, मैले पनि सुनिरहेको थिएँ, पैसा पनि लिइरहेको थियो त्यसले। त्यही फेसबुकमा लभ परेको केटीसँग केटीलाई दिन्छ अरे नि त त्यसले पैसा।
खासमा त्यो केटी को हो चाहिँ? त्यसको आइडी के हो छिट्टो पत्ता लाउनु पर्यो। गाउँका सोझी केटी भने फेसबुक चलाउन जान्दैनन् भन्ने होला नि। मैले पनि चलाउँछु नि फेसबुक, छिट्टो त्यो आइडी पत्ता लगाएर त्यसलाई छिटो छिटो चिन्न पर्यो।
त्यसलाई पत्ता लगाएपछि अस्ति त एउटी नहर मौली त्यो बाटुली भन्नेलाई बाटोमा यसरी पछाएर त त्यसलाई त गोबरमा रुई रुई बनाएर यस्तो गर्छु नि।
त्यसलाई
हेर बरु त्यो सहरकी केटीलाई आउँदिन हुन्न, बरु लास्टमा हामीलाई एउटीलाई बिहा गर्नु मानेन भने बरु तिनटै सौता सौता भएर बसौँ ल।
त भाँडा माझिस्, त गोबर फालिस्, म भात पकाउला।
चुप लाग।
तिमीहरू दुईटी भाँडा माझौला, घर बसौला, म चाहिँ शेरेसँग करानी हो।
ल ल जे गरे नि गरौँला, पहिला त्यो फेसबुकमा लभ परेको केटी को रहेछ, त्यसको नाम के रहेछ भनेर पत्ता लगाउनु परेन। त्यो शेरेलाई सोधौँ, त्यसले भनेन भने त्यसले फेसबुक न त्यही त त्यसले भनेन भने त्यसले फेसबुक चलाएर कुरा गरिरहेको त हुन्छ नि, त्यति बेला नाम हेरौँला अनि त्यसलाई कुरा गरौँला त्यो केटीसँग।
अँ पत्ता लगा। शेरेले त कहाँ भन्ने, भन्दैन त्यसले, हामीले आफै पत्ता लगाउनु पर्छ।
जसले धेरै कुरा गर्छ त्यसको नाम सबैभन्दा फर्स्ट फ्रेन्ड लिस्टमा आउँछ, त्यसरी नै पत्ता लगाउन सकिन्छ नि फेरि।
ए हो त नि, हो
जाम जाम पत्ता लगाउँ जाम।
अहिले जाम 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 हिँड।
हो नि छिटो।
बाबा, मैले पठाएको पैसाले भाइको नि अपरेसन त गरे होला नि? गरे रे गरे रे। ओहो, देख्यौ म तिमीलाई कति माया गर्छु, म तिमीलाई धेरै माया गर्छु नि। तिम्रो आमाको उपचारको लागि पनि 10,000 पठाइनी, तिम्रो भाइलाई पनि 50,000 पठाइदिएँ।
हामी नि जाने।
हो र? ल अब त्यसपछि ओहो, अब म के लेखौँ होला त खै? अहिले पनि भनिहालेँ, बिहा गर्छु नि भनिहालेँ। हाम्रो छोराछोरी कतिजना भनेर सोध्छु म। मेरो बाबा, तिम्रो र मेरो छोराछोरी कतिजना जन्माउने? आमा म 12 जना अरे। यो नक्कली धेरै नक्कली छ जस्तो छ।
शेरे
ल
हेर्न, मैले तेरो लागि भनेर गुन्द्रुक साँधेर ल्याइदिएको नि, तँलाई कस्तो मनपर्छ होइन?
मेरो शेरू, मैले त झन् हेर मकै भुटेर ल्याइदिएको छु, त्यो पनि मेरो पागल बाउ कता पो गएको छ त्यही बेला चोरेर।
क्या नि, मैले त माथिबाट आउँदा आउँदा सलाद सकिएछ, एउटा मात्र मुला छ। ला यही भए पनि नुन डोया खा।
टुङ टुङ टिस ट्यान ट्याराङ। यस्तो ल परेर होला। यति तिनजना भिलेन कहाँबाट आइपुग्यो फेरि?
टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु। सोझा साझा।